हेलो गाइस, हाम्रो ठाउँमा चाहिँ चक्कु भाइको निधन भइसकेपछि उसको परिवारहरू आफन्तहरू कोही पनि नभएको कारणले यहाँको स्थानीय युवाहरूले उसको दाह संस्कार गरिदिएको छ। हेलो सरहरू, नमस्कार।
नमस्कार।
यहाँ हाम्रो स्थानीय भाइ, यहीँको काम गरिरहने, डुली हिँड्ने हाम्रो चक्कु भाइ भनेर चिनिनेको निधन भएको रहेछ र उहाँको परिवार नभएको कारणले हजुरहरूले नै दाह संस्कार गरिदिनु भएको।
हो, हामीले गरेको यहाँ निन्दा खोला लगेर सबै काँक्राभिट्टा बस पार्क दुई चारजना साथीभाइ लगायत सम्पूर्ण मिलेर चक्कुको आत्माको यसो के राम्रो होस्, शान्ति होस्, राम्रोसँगले उसको आत्मा राम्रो बाटोमा हिँडोस् भनेर हामीले लगायत टिम म सबैजना छौँ, सबैजनाले सहयोग गरेर एक किसिमले राम्ररी सहयोग गरेर सबैले हामीले हिजो सक्यौँ, दाह संस्कार सक्यौँ हिजो।
हजुर।
अब विकितालाई पनि थाहा छ, अलिकति विकितालाई पनि भन्नुहोस्।
दाजु, उहाँको परिवार चाहिँ के नभएकै हो भाइको?
एकजना भाइ थियो,
उहाँको परिवार छ भनेर हामी चाहिँ पर्ख्यौँ।
हजुर।
अनि जिल्ला अञ्चल अस्पतालमा बुझ्दाखेरि चाहिँ उहाँको परिवार कोही लास बुझ्न नआइसके पछाडि, खबर थाहा पाइसके पछाडि चाहिँ नौराज भाइले पहल गरो, दाजु गर्नुपर्छ, हाम्रै आँखा अगाडि हुर्केको हो, त्यसलाई लावारिस बनाउनु हुँदैन भनिसके पछाडि भाइ आफैले आफ्नो गोजीबाट पैसा निकालो, सबैले अलिअलि पैसा निकाल्यौँ।
हजुर।
प्रवीण पाठले पनि ठुलो सहयोग गर्यो म्याजिकबाट होइन, अनि लिएर आएर चाहिँ गुरुङ रीतिरिवाज अनुसार गुरुङको लामा लगेर अनि गुरुङको लामालाई लगेर पढाएर भोलि चाहिँ उसको दाह संस्कार छ, गुम्बामा आइदिनु होला यसो मोमबत्ती बाल्नलाई होइन।
हजुर। गुरुङ?
र यसरी गुरुङ रहेछ, पुष्टि भयो, गुरुङ भएको पुष्टि भयो।
ए, भाइ चाहिँ गुरुङ रहेछ?
अनि सबै मजदुरहरूले पनि सहयोग गरे, थोरै पैसा उब्रिन्छ पनि, र उब्रेको पैसा चाहिँ हामीले चाहिँ चक्कुको नामबाट चाहिँ खाना खुवाउन होइन, महाकाललाई दिएर चाहिँ यहीँ बस पार्कमै खाना खुवाइदिने भन्ने सोच बनाएको छ। र उहाँ हो अलिकति चक्कुलाई माया गर्ने बाबै जत्तिकै हो।
ए, उहाँ चाहिँ मेन गार्जेनै जतिको। हजुरलाई के कस्तो लागिरहेछ? दुःख त लाग्छ नै।
दुःख त अब अवश्य लागिहाल्छ, तर यसमा जसले जे जस्तो भने पनि सबसे ठुलो भूमिका नौराज थापा र विकी मजुमदार छ। यो दुईटा नभएको भए आज
हामी सबैजनाको टिमले गरेको छौँ।
प्रदेश कार्की हो मेन भनेको, लासलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो।
मैले सामाजिक दायित्व पुरा मात्रै गरेको है। दुःख लुको बिचराको गाह्रो भइरहेको थियो, उसलाई जीवन जिउनु कष्टकर जिन्दगी थियो, मुक्ति पायो त्यति हो।
लास जलाउने काम चाहिँ हजुरले गर्नुभयो होइन?
काम भन्दा पनि त्यो भनौँ न एउटा धर्म।
हजुर, त्यही त हजुरले गर्नुभयो।
म उसको मात्रै होइन, धेरै जसो गरिरहेको छु,
6:45 पुग्यो
धेरैको तपाईँले गर्नुहुन्छ र उसको
भाइले मिस गरेको
होइन।
पनि गरिदिनु भयो।
हाम्रो हुँदो त्यहाँ त के फरक पर्ने कि अब मरेर गएपछि अब जति नै भए पनि
गरेँ मैले, उसलाई पार लगाइयो।
हजुर।
पितृ।
दाजु, त्यसको घर चाहिँ कहाँ रहेछ, स्थानीय वासस्थान?
स्थानीय घर त्यहीँ केही छैन, उसको आमा चाहिँ इन्डियामा छ भनेर थाहा भयो।
एकचोटि आएको मान्छे दोबारा त्यो मान्छेले अन्त खाँदैन, त्यही घुरेरै आउँछ क्या।
आमा इन्डियामा?
ए आमा इन्डियामा छ भनेर चाहिँ हामीले चाहिँ खास त्यो बितेकै दिन चाहिँ बस पार्कको सबैजना मिलेर चाहिँ त्यहाँनिर काम काजक्रिया गर्छु भन्दाखेरि वार्ड मानेको, तर थाना प्रशासन मानेन, उसको परिवार कोही आउनु सक्छ भनेर।
कुनै यस्तो जिनिस हाल्छ अरे कि हुन्छ नि, एउटा मोर्चा सोर्चा भन्ने हुन्छ, कुनै हार्डवर्क नै गर्थ्यो। मैले सुनेको गोटी सोटी युज हाल्छ अरे, मैले त कता कता सुनेको ट्याब्लेट स्याब्लेट पनि हाल्छ भनेर सुनेको थिएँ।
र 3 दिन भइसक्दा पनि उसको आमा बाउ दाजुभाइ कसैले पनि उसको जिम्मा नलिएको कारणले गर्दा चाहिँ हामीले उसको परिवार छैन भनेको हो।
ट्याब्लेटहरू पनि रक्सीमा हाल्छ भनेर सुनेको
ए
थिएँ। यति रक्सी खाँदा कहाँ मान्छे मात्छ हौ
त्यो हो, त्यो भएको खास
हुन्छ दाजु।
यतिले।
निमा दाजु, के भन्न चाहनुहुन्छ? आफ्नै गाउँको ठाउँमा हुर्की खेली बढेको भाइ निधन भएछ।
म चाहिँ काम विशेषले आफ्नै व्यस्तताले गर्दाखेरि म आउट अफ टाउन थिएँ होइन।
हजुर।
मैले फेसबुकमा पोस्टहरू देखेँ, हाम्रो साथीभाइहरूले जुन अब एक प्रकारको हुन्छ नि अब मानवीय काम होइन, एकदम सराहनीय छ है। किनभने जसको आमा बाउ हुँदैन त्यसको कोही न कोही नि हुन्छ क्या, कि भगवान् हुन्छ कि कोही न कोही हुन्छ क्या।
हजुर।
अनि त्यो भगवान्को रूपमा हाम्रो साथीभाइहरू जुन उपस्थित भएर जुन सेवा दिनुभएको छ समाजमा है, त्यो चाहिँ एकदम हुन्छ नि, एकदम मेरो तर्फबाट चाहिँ एकदम ह्याट्स अफ हो क्या, सल्युट हो क्या।
भाइको चाहिँ के भएर निधन भएको रहेछ, कारण के होला?
कारण भनेको अब यो समाजमा अब रक्सी होइन, बिहानदेखि रक्सी खान्थ्यो, उसलाई हामीले धेरै सपार्ने प्रयास पनि गऱ्यौँ होइन।
हजुर। हजुर।
अब सुधार केन्द्रकोहरूले राख्छु पनि भने, तर गार्जेन चाहियो, हामीले गार्जेन कोही भेटिनौँ।
हजुर।
र ठिकै पनि भयो जस्तो लाग्छ, किन अब बाँचेको भए यो गर्मीमा झन् बिजोग भएर मर्थ्यो होइन।
हजुर।
अनि तर यो यसको मर्ने रिजन चाहिँ रक्सी नै हो।
रक्सी नै।
रक्सी खाएको कारणले गर्दा 22 वर्षको उमेरमै उसको निधन हुनु पुग्यो क्या। कारण चाहिँ रक्सी, 22 वर्ष पुगेको रहेछ,
22 वर्ष पुगेछ। ए,
छोटो छोटो उमेरमै गयो, रक्सी नै खाएर गयो।
अब उसको काजक्रिया के कस्तो हुन्छ होला?
उसको काजक्रिया भोलि गुम्बामा लामा पढाएर दियो बालेर गुरुङ रीतिरिवाज अनुसारै हुन्छ। तपाईँहरू समय भयो भने बिहान 8 बजे तल गुरुङ गुम्बामा आइदिनु होला।
एकजना भाइ खोज्यो, एकजना भाइ खोजेर भाइलाई एउटा भाइ छ घोगेको
भाइ एकजना भाइ पनि लाटा टाइपको।
तर यो बाहिर सबै एउटै छ केटो
टाइपको, त्यति नबोल्ने, तर उसलाई आमा
हजुर,
यो 22 होइन क्या,
भए पनि नबोल्ने।
22।
22देखि माथि यो केटो। किनभने मलाई के मेमोराइज आयो भने मैले बिहे गरेको 20, 21, 22 वर्ष भयो होइन, त्यतिखेर यो बोल्ने भइसकेको थियो क्या। यो यसले मजाले उयो गरेर मेरो घरमा त्यो आएर त्यो फुलमा पानी हालेको मलाई अझै याद आउँछ। अनि यो लगभग 30को हाराहारीमा छ यो केटो यो।